दुई चार दिन आइपिएस आएर घुमे होइन यहाँनिर, तपाईँले देख्नु भएन पाक्योङ डिस्ट्रिक्ट हुने बित्तिकै। तर पाक्किममा त्यो शक्ति थियो नि, पाक्किमको जनतामा त्यो शक्ति थियो। एउटा फोन कलले आज एसपीलाई हटाइदियो होइन, एउटा फोन कलले कल गरे, सोकस नोटिस दियो मलाई डिसीले। मैले डिसीलाई भने भित्र गएर, मलाई किन सोकस दिनुहुन्छ? अरे म अफिसमा छु, तपाईँ अफिसमा छ, जो कम्प्लेनेन्ट यहाँ छ मलाई यहाँ सोध न, म रिटर्नमा दिँदिनँ तिमीलाई भने मैले। मलाई तँलाई मेरो के भन्छ तेरो एसिआरमा म गरिदिन्छु भने। मैले यो रिपोर्ट गभर्मेन्टलाई गरेँ। गभर्मेन्टले मलाई स्टेट अवार्ड दिनुभयो। हो, गभर्मेन्टले मलाई स्टेट अवार्ड दिनुभयो मेरो कार्यक्रमलाई। अरे डिस्ट्रिक्ट कलेक्टर हो भन्दैमा, मेरो बस हो भन्दैमा म मेरो सिक्किमलाई बेच्नु, म मेरो सिक्किमलाई बेच्नु, म बेच्दिनँ सिक्किमलाई। अघि मेरो बिडिओ साहबले भन्नुभयो, मेरो सर्भिस, मेरो चौकी अहिले छोड्नु रेडी छु नि, अहिले तयारी गरेर हामी रेडी छौँ, तर हामी हाम्रो सिक्किमलाई धोका दिँदैनौँ। मलाई डिसीले एक्सप्लेनेसन कल गरे, सोकस नोटिस दियो मलाई डिसीले। मैले डिसीलाई भने भित्र गएर, मलाई किन सोकस दिनुहुन्छ? अरे म अफिसमा छु, तपाईँ अफिसमा छ, जो कम्प्लेनेन्ट यहाँ छ मलाई यहाँ सोध न, म रिटर्नमा दिँदिनँ तिमीलाई भने मैले। मलाई तँलाई मेरो के भन्छ तेरो एसिआरमा म गरिदिन्छु भने। मैले यो रिपोर्ट नौवटा फर्म मैले यसो हेरेँ, त्यो नौवटा फर्म चाहिँ तपाईँको सबै तपाईँको हाम्रो स्टेटदेखि बाहिरको नानीहरूको नाम रहेछ। मैले उहाँलाई सोधेँ, एकजना एडभोकेट आउनु भएको थियो, मैले भने यो कहाँबाट ल्याउनु भएको? यो मेरो क्लाइन्टको हो। उहाँले त्यसो भन्नुभयो मलाई, यो क्लाइन्टहरू कहाँको हो? यो सिक्किमकै हो। मैले भने डकुमेन्ट्स कहाँ छ? सबको भोटर कार्ड छ। मैले भने भोटर कार्डले हुँदैन मेरो अफिसमा, होइन, भोटर कार्डले मेरो अफिसमा हुँदैन, मलाई सिवाई चाहिन्छ। मैले त्यति भने, त्यति मात्रै भनेको थिएँ मैले, सिवाई चाहिन्छ, यो त इन्डिया हो त, त्यसो भने मलाई। मैले भने इन्डिया हो नि, तर हाम्रो सिक्किम चाहिँ तपाईँ एडभोकेट रहेछ, तिमी गएर 370 एक्ट पढ, 371 एफ गरेर राम्रोसँग पढ। तपाईँलाई थाहा छ, मेरो एउटा फेसबुकमा आएको थियो, तपाईँले जान्नुहुन्छ, एकजना मान्छे आउनुभयो, नौवटा तपाईँको के भन्छ जेएनबीको फर्म लिएर आउनुभयो। चिन्तन गर्ने विषय चाहिँ तपाईँले अलिकति सुनिहाल्नुहोस् है, एकै मिनट, लामो कुरा छैन। नौवटा फर्म लिएर आउनुभयो, त्यो फर्म चाहिँ फर्स्ट क्लास मेजिस्ट्रेटले तपाईँको के भन्छ अथराइज गर्छ, उहाँहरूले मात्रै साइन गर्नु पाउँछ त्यसमा, अरूले गर्नु पाउँदैन, मेजिस्ट्रेटले मात्रै गर्नु पाउँछ र मात्रै त्यो नानीले एडमिसन पाउँछ। नौवटा फर्म मैले यसो हेरेँ, त्यो नौवटा फर्म चाहिँ तपाईँको सबै तपाईँको हाम्रो स्टेटदेखि बाहिरको नानीहरूको नाम रहेछ। मैले उहाँलाई सोधेँ, एकजना एडभोकेट आउनुभएको थियो, मैले भने यो कहाँबाट ल्याउनु भएको? यो मेरो क्लाइन्टको हो। उहाँले त्यसो भन्नुभयो मलाई, यो क्लाइन्टहरू कहाँको हो? यो सिक्किमकै हो। मैले भने डकुमेन्ट्स कहाँ छ? सबको भोटर कार्ड छ। मैले भने भोटर कार्डले हुँदैन मेरो अफिसमा, होइन, भोटर कार्डले मेरो अफिसमा हुँदैन, मलाई सिवाई चाहिन्छ। मैले त्यति भने, त्यति मात्रै भनेको थिएँ मैले, सिवाई चाहिन्छ, यो त इन्डिया हो त, त्यसो भने मलाई। मैले भने इन्डिया हो नि, तर हाम्रो सिक्किम चाहिँ तपाईँ एडभोकेट रहेछ, तिमी गएर 370 एक्ट पढ, 371 एफ गरेर राम्रोसँग पढ भनेर मैले त्यति भनेको थिएँ। ऊ फट्टै गयो डिसीकोमा, डिसी साहबलाई भन्यो, सर मलाई यस्तो यस्तो भन्यो, मलाई नन लोकल भन्यो, नन लोकल डकुमेन्ट लिएर आयो, यस्तो यस्तो भन्यो भन्दा डिसीले यहाँ बस भन्यो उहाँलाई। मेरो अगेन्स्टमा डिसीले तपाईँको मेरो अगेन्स्टमा तपाईँको उहाँलाई एप्लिकेसन लेख्नु लगायो डिस्ट्रिक्ट कलेक्टरले। मेरो अगेन्स्टमा चाहिँ उहाँले एप्लिकेसन लेख्यो डिसीको अगाडि बसेर। त्यहाँबाट मलाई डिसीले एक्सप्लेनेसन कल गर्यो, सोकस नोटिस दियो मलाई डिसीले। मैले डिसीलाई भने भित्र गएर, मलाई किन सोकस दिनुहुन्छ? अरे म अफिसमा छु, तपाईँ अफिसमा छ, जो कम्प्लेनेन्ट यहाँ छ मलाई यहाँ सोध न, म रिटर्नमा दिँदिनँ तिमीलाई भने मैले। मलाई तँलाई मेरो के भन्छ तेरो एसिआरमा म गरिदिन्छु भने। मैले यो रिपोर्ट गभर्मेन्टलाई गरेँ, गभर्मेन्टले मलाई स्टेट अवार्ड दिनुभयो। हो, गभर्मेन्टले मलाई स्टेट अवार्ड दिनुभयो मेरो कार्यक्रमलाई। अरे डिस्ट्रिक्ट कलेक्टर हो भन्दैमा, मेरो बस हो भन्दैमा म मेरो सिक्किमलाई बेच्नु, म मेरो सिक्किमलाई बेच्नु, म बेच्दिनँ सिक्किमलाई। अघि मेरो बिडिओ साहबले भन्नुभयो, मेरो सर्भिस, मेरो चौकी अहिले छोड्नु रेडी छु नि, अहिले तयारी गरेर हामी रेडी छौँ, तर हामी हाम्रो सिक्किमलाई धोका दिँदैनौँ। त्यसले गर्दा मैले के भन्न चाहेको भनेदेखि हो, सिक्किममा दुई चार दिन आइपिएस आएर घुमे होइन यहाँ, दुई चार दिन आइपिएस आएर घुमे होइन यहाँनिर, तपाईँले देख्नु भएन पाक्योङ डिस्ट्रिक्ट हुने बित्तिकै। तर पाक्किममा त्यो शक्ति थियो नि, पाक्किमको जनतामा त्यो शक्ति थियो। एउटा फोन कलले आज एसपीलाई हटाइदियो होइन, एउटा फोन कलले। जनतामा त्यो शक्ति हुनुपर्छ, जनताले पनि त्यो सपोर्ट दिनु पर्यो र मात्रै आजको यो लान्छना आज हामीबाट मेटिएर जान्छ। आजको यो विषय साधारण विषय छैन, आजको यो मिटिङ साधारण मिटिङ छैन। आज पाक्योङमा भएको छ, भोलि पाक्योङ याङटेनमा गर्दैछौँ, पर्सि हामी नाम्चेबुङमा गर्दैछौँ। त्यस्तै प्रकारले आउने दिनमा हामी यो जतिवटा 5वटा डिस्ट्रिक्ट छ हाम्रो, 5वटा डिस्ट्रिक्टमा हामी यही कार्यक्रम गर्छौँ। तर पाक्योङ मुटु हो नि। आजको जुन चाहिँ डिसिसन हुन्छ, यो डिसिसनले चाहिँ जम्मैलाई तपाईँको आज उहाँहरूलाई आज शक्ति प्रदान गर्छ। तपाईँहरूले आज हामीलाई सपोर्ट गर्नुपर्छ। सपोर्ट दिनुहुन्छ होइन तपाईँहरू? सपोर्ट यदि आज पाक्योङले हामीलाई सपोर्ट गर्छ भने आज हामी यहाँबाट सिक्किमलाई बचाउने कामहरू गर्छौँ। आज मान्छेले धेरै कुरा भन्दैछ। आज जस्तो प्रकारले 13 जनवरीमा जुन प्रकारको सुप्रिम कोर्टबाट भर्डिक्ट आयो, भर्डिक्ट पनि होइन, त्यो त अब्जर्भेसन मात्रै हो, हो कि? आज तर पनि त्यो अब्जर्भेसन यदि टाइममा हामीले फिल गरेको थिएन, त्यसलाई टाइममा त्यसलाई हामीले पक्रेको थिएन भनेदेखि आज अर्कै आज रूप लिने थियो। सुनिहाल्नुहोस्, अलिकति मात्रै छ। आज हिजो अस्ति जब गभर्मेन्ट बनिएपछि धेरैले भन्दै थियो होइन, अहिलेको मुख्यमन्त्रीलाई मैले आज मुख्यमन्त्रीको रूपमा भनेको होइन, तर प्रेमसिंह तामाङ भन्ने एउटा सिक्किमको जुन चाहिँ एउटा छोरा हुँदो रहेछ, उहाँले चाहिँ कस्तो सम्बन्ध बनाउनु भयो भने नर्थ इस्टको तपाईँको जतिवटा स्टेटहरू छ, नर्थ इस्टको जम्मै सिएमहरूसँग चाहिँ उहाँले चाहिँ नङ र मासु जस्तो सम्बन्ध बनाउनु भयो, नङ र मासु जस्तो सम्बन्ध बनाउनु भयो। त्यो सम्बन्ध बनाएका कारणले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि जब यो समय आयो, 13 तारिकको जुन चाहिँ घटना भयो, उहाँले जम्मै नर्थ इस्टको सिएमहरूसँग उहाँले सम्पर्क गर्नुभयो। नर्थ इस्टको सबै सिएमहरूसँग सम्पर्क भएपछि उहाँले के सजेसन दिनुभयो भने तपाईँको किरण रिजिजू चाहिँ तपाईँको अहिले सेन्ट्रलको ल मिनिस्टर हुनुहुन्छ, उहाँ चाहिँ अरुणाचलको एमपी हो। उहाँहरू त्यो एउटा यस्तो एउटा प्रकट बन्यो त्यहाँनिर, जम्मैजनाले उहाँलाई प्रपोज गर्नुभयो, सिक्किमलाई यस्तो आपत्ति आइपर्यो के हो भन्दा उहाँले आश्वासन दिनुभयो, होइन नसुर्ताऊ, सिक्किमको मुख्यमन्त्री तपाईँ नसुर्ताऊ, होइन यो मेरो जिम्मा हो, मैले जिम्मा लिएँ भनेर उहाँले भन्नुभयो। आज इन्डियामा रेकर्ड हो, आज इन्डियामा रेकर्ड हो जुन चाहिँ आज रिभ्यू गर्ने चाहिँ यस्तो इम्पोर्टेन्ट विषयमा एउटा ल, एउटा सुप्रिम कोर्टको जजले चाहिँ तपाईँको डिसिजन बनाइसकेको कुरालाई फेरि ब्याक गरेर यो त होइन, यो त ठिक भएन रहेछ भनेर आज रिभ्यू भएर चाहिँ यो डिसिजन भएको चाहिँ यो त एउटा भारतको इतिहासमा एउटा नयाँ कुरा जन्मिएको छ। यसले गर्दा हामी जम्मै पार्टी पोलिटिक्स जम्मै कुरो बिर्सेर आज हाम्रो सिक्किमको नेपालीलाई not only Sikkim, Sikkim मात्र होइन भारतभरि कुना कुनामा बस्ने नेपालीहरूको लागि यो लान्छनाबाट एकपल्ट जस्तो जेसुकै होस् आर्टिकल 14 लाई पनि एकछिनको लागि बिर्सेर तर यो लान्छना हटाइदिएकोमा हामी जम्मैजना प्रसन्न भएर एकपल्ट ताली लगाउँछ।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।